आफ्नो पटामा बस्दा जुन आपत हुन्छ त्यति बेला पनि भगवानलाई सम्झो। पुराणे या मतिर्भवेत, पुराण सुन्ने बेलामा पनि मन एकोरिएको हुन्छ। यहाँ हरै नम भन्ने हो भने सबैलाई बेर हुन्छ, मलाई पनि बेर हुन्छ क्या बिमपखरा जान भन्नुन्जेरी यहाँ फोन आउन्जे गरौँ नि, 18 छोडिदिने, नबोलिकन बस्ने, आनन्द छ तपाईँहरूतिर हेर्दा। तर यहाँ हरै नम भनेपछि
यहाँ त भन्छ नि त यिनीहरू त।
पानी आउने हो कि माथिबाट ठुलो गडाङ गुडुङ गरेको छ, अथवा बिचमा कसैले पस्नु होला भन्यो थियो कि घर घर दुनी घाँस गराउन थियो कि खेतमा बिउ सुकिया भए पानी लाउन जान थियो कि, यहाँ छन्जेरी आनन्द छ, यहाँबाट फुत्के छोपो उता कालो। गर्भे व्याधौ मसाने च पुराणे या मतिर्भवेत् सायद स्थिरताम याति को न मुच्यत बन्धनात् रे। गर्भ अवस्थामा व्याधिले सताउँदा मसान घाटमा आफ्नो दाउलीलाई दागबत्ती दिँदा पुराण सुन्ने बेलामा जुन मन एकोरिएको हुन्छ त्यो सधैँ हुने हो भने सबै मुक्ति हुने थिए रे, नरक जान पर्दैन थियो रे। अब गर्भबाट जन्म भुलो, मसान घाटमा आफ्नो साथीलाई दागबत्ती दिएर फर्केर आयो भुलो, अब पुराण सुन्जेरी हो भने यहाँबाट छुटो भुलो, यो छिनमा आउँछ छिनमा हराउँछ। त्यसो हुँदा यो यसरी चाहिँ उसको बाल्य अवस्था गयो, शिशु अवस्था गयो, पौगण्ड अवस्था आयो, यौवन अवस्था आयो, वृद्ध अवस्था आयो, तर भगवानलाई सम्झेन।
केही भन्ने
जब आपत पर्दैन तब सम्झ।
त्यही भएर
धान सुका कि कुनी बाहिर जा पानी खबर यहाँ।
यो हुनको कारण के हो भनेर बुझ्नुभयो। अब यो किन यस्तो भयो त नि भनेर यहाँ सोधिदिनु भयो।
धान।
कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मिनाहता पञ्चभिरेव पञ्च एक प्रमादी सकथम न हन्यते यसैव ते पञ्चभिरेव पञ्च। कुरङ्ग भनेको जङ्गलमा चर्नेवाला मृगले त्यो कुकुरको गलामा बानिएको घन्टी टिन्निङ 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 त्यो घन्टी भन्दा आनन्द मानेर घाममा पल्टन्छ अरे का। अब हाम्रो यहाँ कति दाजुभाइ दिदीबहिनीहरू इयरफोन लाउँछन् नि त, यसले भोलि कानको शक्तिलाई घटाइदिन्छ। हजुर, यो त मिसिन हो नि अटोमेटिक। विचार गर्नुहोस् त, कानको शक्ति घटाइदिन्छ। कान कमजोरी रहेछ भने छिटो बहिरो बनाउँछ। यहाँ बहिरो हुँदा लाउनु छैन, बहिरै नभइकन किन चाहियो त? सबैले झुडाएपछि झुडाउनु भए ठुलो मान्छे भनिन्थ्यो है, भन्न पर्यो फेरि।
ठुलो मान्छे भने त त्यसै भनिन्छ त।
कुरङ्ग भनेको मृग हो है। अब तपाईँहरूले भन्नुपर्दा मृगले जसरी कुकुरको गलामा बजेको घन्टीको रालोको आवाज सुन्दा आनन्द मानेर घाममा पल्टिराखेको हुन्छ, त्यो सुन्नलाई आतुर बनेर जब सिखारी लिएर मृगले के अरे सिखारी लिएर कुकुरले मृगलाई खेद्दै खेद्दै नजिकमा गएपछि अब यसले मलाई छोप्छ भनेर त्यो भाग्छ अरे क्या त्यहाँबाट। अनि धुरी काटेर गयो, फेरि सुनिँदैन, त्यसलाई त आनन्द आएको थियो नि सुन्दा, फेरि आनन्द हरायो। अनि फेरि फर्केर आयो त्यो आनन्द सुन्नको लागि, फेरि पारामा सुतो, फेरि सिखारी र चाहिँ कुकुर नजिकमा गए, फेरि यिनले अब मलाई खान्छन् भनेर भागो। अनि फेरि त्यो आनन्द नसुनेर फर्कँदाखेरि शब्दमा आनन्द मान्दाखेरि त्यो मृगलाई सिखारीले र कुकुरले छोपे, कसैले छोप्न नसक्ने बेलुका उसको प्राण गयो। पाप केमा पाएको हेर्नुहोस्, शब्दमा आनन्द मान्दा मृग मरो भन्नुभयो यहाँ। अब मातङ्ग भनेको हात्तीको नाम हो। कर्षमा आनन्द मान्छ अरे क्या। हात्ती धेरै बौलायो भने मधेसतिर, अनि तल ठुलो खाल्टो खने, खाल्टा माथिबाट एउटा कागजको अथवा कागजको प्लेन पाता जस्तो राखेर ढोइनी जस्तो बनाएर हात्तीनी जस्तो बनाएर राखिसकेपछि जङ्गल चरेर आतुर बनेर आएको हात्तीले आफ्नो श्रीमती कागजको बनाएको, काठाको बनाएको, माटाको खाल्टो प्लेन पाता केही पनि नहेरेर झ्याप्पै पर्स गर्दा खाल्टामा परेर हात्ती मऱ्यो। जङ्गलको राजा हो, उसलाई जित्न कसैले सक्दैन थियो लगाम लगाउन पर्समा। मातङ्ग। पतङ्ग भनेको पुतली रूपमा आसक्ति भएर मऱ्यो। पुतली बत्ती बालिदिनु भयो भने अहिले बत्तीले त किरा मर्दैनन् हजुर, बिजुली यहाँ पनि त अघिल्तिर गएर बसिया हुन्छ नि किरा, बिजुलीको कुनै बल्बभित्र त।